हामीलाई विभिन्न किसिमका पिडिएफको साइजहरूको आवश्यकता परिरहेको हुन्छ। विभिन्न किसिमका पिडिएफहरू प्राप्त गर्दा ठुलो साइजहरूमा, सानो साइजहरूमा हामीले पाइरहेका हुन्छौँ, तर त्यसलाई हामीले चाहिएको एक्ज्याक्टली पिडिएफको साइज कसरी बनाउने त? विभिन्न किसिमका आयोगको फर्म भर्दा, विभिन्न फर्महरू भर्दाखेरि हामीलाई यति फाइल साइजमा अर्थात् यति पिडिएफको साइजमा अपलोड गर्ने भनेर उसले क्राइटेरिया तोकिरहेको हुन्छ। यस्तो कन्डिसनमा हामीले कसरी पिडिएफको साइजलाई मेन्टेन गर्न सक्छौँ त? आजको यो भिडियोमा रहेर हामीले पिडिएफ फाइलको साइज कसरी घटबढ गर्ने भन्ने कुराहरू एकदम सजिलो तरिकाबाट सिक्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला तपाईलाई मैले यहाँनिर जुन देखाइरहेको छु डक स्क्यानर भन्ने यो एप्स तपाईको मोबाइलमा हुनुपर्ने हुन्छ। यो एप्स तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ सजिलै तरिकामा। मैले यहाँ डाउनलोड गरिसकेको छु र तपाईले डाउनलोड गर्ने कसरी भन्ने कुराहरू त यो भिडियोभन्दा अघिल्लो भिडियोमा पनि मैले बनाइसकेको छु। यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु लिङ्क, त्यहाँबाट तपाईले हेरेर डाउनलोड गर्न पनि सक्नुहुनेछ। र त्यसपछि त्यो भिडियो हेरिसकेपछि तपाईले photo to PDF, PDF to photo बनाउने भन्ने कुरा पनि मैले त्यो भिडियोमा सिकाएको छु, तपाईले त्यहाँबाट प्रयोग गर्नुहोला। तर हामी यो भिडियोमा तपाईले चाहिँ फाइल साइज जुन पिडिएफ छ त्यसलाई घटबढ गर्ने भन्ने कुराहरू मात्रै गर्ने भएकाले सुरुमा तपाईले यो डक स्क्यानर आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गर्ने बित्तिकै तपाईको सामु जे जे कुराहरू आउँछन् त्यो सबै अल्लाउ गर्नुहोला। मेरोमा अलरेडी गरिसकेकाले डाइरेक्टली मेरोमा चाहिँ ओपन भयो। अब ओपन भइसकेपछि यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ। तपाईँको यहाँ मेरो विभिन्न किसिमका पिडिएफहरू देखिरहेका छन्। अब तपाईँकोमा चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि तपाईँको आफ्नो मोबाइलमा भएको फाइल साइजमा तपाईँका डकुमेन्टहरू रहनेछन्, किनभने त सुरुमा आउने बित्तिकै डकुमेन्टहरू फाइल साइजमा अर्थात् पिडिएफमा अर्थात् डाउनलोडमा रहेका हुन्छन्। त्यसपछि के गर्ने, जस्तै तपाईलाई मैले यहाँ देखाउने छु यो टपमा यो जुन हाम्रो एउटा चाहिँ पाठ्यक्रम छ, यो पाठ्यक्रमको साइज मेन्टेन गर्न सिकाउने छु। सुरुमा तपाईले के गर्नुहोला भने तपाईको जुन पिडिएफ छ त्यसलाई ओपन गर्नुहोला। कुन पिडिएफलाई चाहिँ तपाईले फाइल साइज अर्थात् चाहिएको साइजमा मेन्टेन गर्ने हो त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो थ्री डटमा क्लिक गर्नुहोला। तपाईको मोबाइलमा चाहिँ कहाँनिर चाहिँ थ्री डट छ त्यहाँनिर क्लिक गरेर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन विथ केबाट चाहिँ ओपन गर्ने भन्ने कुराहरू मैले चाहिँ यहाँनिर सेयर क्रोम गर्छु। यति गरिसकेपछि ओपन विथ विभिन्न किसिमका फाइलहरू कहाँबाट ओपन गर्ने भन्ने कुराहरू देखाउनेछ। ओपन गर्दाखेरि तपाईले त्यो पिडिएफलाई कहाँबाट ओपन गर्ने भन्ने कुराहरूले असर हुन्छ। त्यो हिसाबले तपाईले ओपन कहाँबाट गर्नुहोला भने डक स्क्यानरबाट ओपन गर्नुहोला। मैले यसलाई यसरी ओपन गर्छु। ओपन गरिसकेपछि यहाँबाट इम्पोर्ट गर्नुहोला। सुरुमा यसरी इम्पोर्ट गर्नुहोला। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनु होला। हामीले पिडिएफ यता इम्पोर्ट गर्दैछौँ। त्यसपछि इम्पोर्ट हियरमा क्लिक गरिदिनु होला। अब हाम्रो जुन अघि पिडिएफ थियो हाम्रो जुन फाइलमा, त्यो फाइलको पिडिएफ यता ल्याइसकेका छौँ। अब यसलाई हामीले साइजमा मेन्टेन गर्नु छ। साइजमा मेन्टेन गर्नको लागि यहाँ आइसकेको छ। यहाँनिर जुन पिडिएफ छ यो पिडिएफमा क्लिक गर्नु होला एकपटक। अब यसरी क्लिक गरिसकेपछि यहाँनिर कम्प्रेस भन्ने अप्सन छ, यो कम्प्रेसमा क्लिक गरिदिनु होला। यो जुन हामीले यहाँ इम्पोर्ट गरेको पिडिएफ अर्थात् यो पाठ्यक्रम कति साइजको रहेछ भने 6.57 एमबीको रहेछ। अब यस्तो चाहिँ लार्ज साइजको पिडिएफ हामीले कुनै पनि ठाउँमा रिसिप्ट नहुने, सिफ्ट नहुने हुनसक्छ, यसलाई हामीले घटाउन सक्छौँ। त्यो हिसाबले तपाईँले यहाँनिर जुन दिएको यो हाम्रो लाइन छ यसलाई घटाउन सक्नुहुन्छ। यसरी सार्नुभयो भने जति सार्नुभयो त्यति घट्दै जानेछ। जस्तै हामीले बिचमा राखौँ एकपटक कतिमा घट्दो रहेछ, हाम्रो चाहिँ 6बाट 5मा झऱ्यो। अझै तल पनि झार्न सक्छौँ, अब कतिमा 1मा झऱ्यो, अझै त नि तल झार्न सक्छौँ। हाम्रो अब केबीमा झर्ने 1.34 एमबीमा झऱ्यो। हामीले जति पनि हुन्छ जति तल झार्यौँ त्यतिमा झार्न सकिन्छ। र यसरी चाहिँ तपाईँले बढाउनु भयो भने यो बढ्छ। तल कति साइजमा चाहिएको त्यसै गरी तपाईँले चाहिँ चाहिएको साइजमा तपाईँले 4मा चाहिएको भने अलिकति घटाउने 4.51 भयो, 1.46 भयो, 4बाट 1मा झऱ्यो। कतिमा चाहिँ चाहिएको यो तलबाट चाहिँ यसरी गरेर सारेर अगाडि सार्नु भने बढ्नेछ र पछाडि सार्नु भने घट्नेछ। अब यसलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ, कुनै पनि मान्छेहरूलाई इमेलमा पठाउने हो भने सेयर गरेर पनि पठाउन सक्नुहुनेछ। यहाँनिर सेयरमा क्लिक गरिसकेपछि प्रयोग गर्न सक्नुहुनेछ र सेभ पनि गर्न सक्नुहुनेछ आफ्नो फाइलमा अर्थात् मोबाइलको चाहिँ जुन हाम्रो पिडिएफहरू रहेको ठाउँ हुन्छ त्यो ठाउँमा सेभ पनि गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँनिर सेभमा क्लिक गरेर यहाँ माई डकुमेन्टमा क्लिक गर्नुभयो भने अब त्यसपछि गएर यहाँ तपाईँले सेभ गर्नुभयो भने अब तपाईँको चाहिँ फाइलमा चाहिँ सेभ रहनेछ। अनि सेयर पनि गर्न सक्नुहुनेछ। यहाँबाट सेयरमा क्लिक गरेर तपाईँले चाहिँ कता चाहिँ सेयर गर्ने हो, यहाँनिर सेयरमा क्लिक गर्नुभयो भने तपाईँका विभिन्न चाहिँ इमेलमा, व्हाट्सएपमा तपाईँले पठाउन सक्नुहुनेछ। यस्तै गरेर तपाईँले चाहिँ ठुलो जुन तपाईँको मोबाइलमा पिडिएफ छ त्यसलाई साइज कम गर्न सक्नुहुनेछ। लाग्छ यो भिडियोमा तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभयो। अझै पनि तपाईँको समस्याहरू पर्यो अर्थात् तपाईँले काम गर्दै जाँदा यो प्रयोग गर्दै जाँदा बीचमा समस्या आयो भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। अर्थात् यो भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसल मिडियाको लिङ्क राखिदिनेछु, त्यहाँ तपाई जोइन भएर तपाईले आफ्नो समस्याहरू बताउन सक्नुहुनेछ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ भिडियोसहित अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मका लागि बाई।